राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रबि लामिछानेले भैरहवा कारागारबाट देशवासीको नाममा एक अपिल जारी गर्दै आफूमाथि राजनैतिक प्रतिशोध साधिएको र कानुनको दुरुपयोग गरी फसाइएको आरोप लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वार्षिकोत्सवको सन्दर्भमा कारागारको 9725 नम्बरको थुनुवाको रूपमा आफूले यो अपिल पठाएको उनले उल्लेख गरेका छन्। अपिलमा लामिछानेले रासपाको उदय र जनताको साथ देखेर पुराना शक्तिहरू झस्किएको र आफू विरुद्ध षड्यन्त्रमा लागेको दावी गरेका छन्। चितवन र तनहुँको उपनिर्वाचन परिणामले उनीहरू अझ तर्सिएको र लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि आफू विरुद्ध घेराबन्दी सुरु गरेको उनको आरोप छ। उनले अपिलमा लेखेका छन्, 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखको अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। अपिलमा लामिछानेले आफ्नो मिडिया जीवनदेखि राजनीतिमा आउने निर्णयसम्मको पृष्ठभूमि पनि खुलाएका छन्। सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम मार्फत नेताहरूसँग संवादको प्रयास गरे पनि त्यसले परिणाम नदिएपछि जनताका पीडा र समस्या सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उठाएको उनले बताएका छन्। रासोपा गठनको प्रक्रियाबारे बोल्दै उनले आफू सभापति हुन नचाहेको र धेरै व्यक्तिलाई आग्रह गर्दा पनि नेतृत्व लिन नमानेपछि बाध्य भएर जिम्मेवारी लिएको बताएका छन्। सहकारी ठगी प्रकरणमा आफूमाथि भएको कारबाहीलाई उनले राजनैतिक प्रतिशोध र कानुनको दुरुपयोगको संज्ञा दिएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले समेत सहकारीबाट गोर्खा मिडियामा आएको रकमको प्रक्रियामा आफ्नो संलग्नता पुष्टि नभएको तर खर्च र परिचालनमा जिम्मेवार हुन सक्ने उल्लेख गरेको भन्दै उनले आफू विरुद्ध कम्पनी ऐन अनुसार नभई सहकारी ऐन अनुसार मुद्दा चलाएकोमा आपत्ति जनाएका छन्। उनले बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले बनेको समितिले हजारौं बचतकर्ताको दुःख बिर्सेर आफूमाथि मात्र कारबाही सिफारिस गरेको बताएका छन्। गोर्खा मिडियामा आएको पैसा सहकारीबाट आएको भन्ने आरोपबारे स्पष्टीकरण दिँदै उनले कम्पनीको आधिकारिक अडिट रिपोर्टमा जीवी राईले हेटौँडाको जग्गा बेचेर सर्ट टर्म लोनको रूपमा पैसा ल्याएको उल्लेख भएको बताएका छन्। आफू कुनै पनि सहकारीको सदस्य, शेयरधनी, ऋणी र वा कर्मचारी नभएको भन्दै उनले आफ्नो नाममा ऋण देखाएको खाता फर्जी भएको दावी गरेका छन्। कम्पनीको वित्तीय कारोबारमा आफ्नो प्रत्यक्ष संलग्नता नभएको र जीवी राईको स्रोतबारे जान्ने अधिकार वा दायित्व आफूलाई नभएको उनको भनाइ छ। वर्तमान राज्य व्यवस्थालाई उनले सीमित नेताहरूको 36 वर्षमा तयार गरेको अपराधिक सिन्डिकेटको संज्ञा दिँदै राज्यका अङ्गहरू न्यायपालिका, संवैधानिक निकाय, प्रहरी भागबण्डाका आधारमा चलेको आरोप लगाएका छन्। न्यायपालिकाप्रति आशा भए पनि त्यहाँ पनि दबाव रहेको सङ्केत गर्दै उनले अब जनताको अदालतमा लड्ने घोषणा गरेका छन्। लामिछानेले आफू मारिए वा नरहे पनि जनताले भ्रष्ट नेताहरूबाट सत्ता खोस्ने र हतगडी लगाइदिने दिन आउने विश्वास व्यक्त गरेका छन्। उनले स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीलाई षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन नसक्ने ठोकुवा गरेका छन्। स्वर्ग जस्तो देशलाई नर्क बनाएर अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्, उनले भनेका छन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हतगडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन।